आजको दिन समय हाम्रो निम्ति दिनुभएको छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यो समय अन्तर्विन्तीको प्रार्थना लिएर तपाईँको चरणमा हामी आएका छौँ प्रभु। तपाईँ परमेश्वर, हामी प्रत्येकलाई तपाईँले लिनुहोस् प्रभु येशू पवित्र परमेश्वर। बितेका दिनहरूमा, समयहरूमा प्रभु परमेश्वर, कतिचोटि हाम्रो इच्छामा हामीले जिएका छौँ प्रभु, कतिचोटि तपाईँलाई मन नपर्ने कामहरू गरेका छौँ प्रभु। हामी प्रत्येक मण्डली प्रभु यो समय चाहिँ तपाईँसँग हामी क्षमा माग्दछौँ। तपाईँले भन्नुभएको छ पश्चाताप गर, स्वर्गको राज्य नजिकै आएको छ। यसकारण प्रभु हामी पश्चाताप गर्दछौँ, हामी साँचो हृदयले हामी तपाईँसँग क्षमा माग्दछौँ प्रभु। हामी प्रत्येकलाई तपाईँले क्षमा गरिदिनुहोस्। मण्डली एक एक हामी घुँडा टेक्दछौँ प्रभु परमेश्वर, तपाईँले हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। हाम्रो हृदय प्रभु तपाईँपट्टि फर्काउँदछौँ प्रभु। हो प्रभु परमेश्वर, अबदेखिको जीवन चाहिँ प्रभु तपाईँलाई मनपर्दो भएको होस्। हामी प्रत्येकको जीवन प्रभु परमेश्वर तपाईँलाई मनपर्दो गरिकन प्रभु हामी जिउन सकौँ प्रभु परमेश्वर। तपाईँको राज्यको निम्ति हामी तयारी हुन सकौँ प्रभु परमेश्वर। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु येशू। तपाईँ महान हुनुहुन्छ, हामीलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद चढाउँदछु प्रभु परमेश्वर। फेरि पनि प्रभु प्रत्येक यो अन्तर्विन्तीका प्रार्थनाहरू तपाईँको चरणमा लिएर आएका छौँ प्रभु। एक एक विषय तपाईँले सुनिसक्नु भएको छ प्रभु परमेश्वर। हामी एक एकलाई तपाईँ उत्तर दिने परमेश्वर हुनुहुन्छ। कति शोकमा छौँ, भोकमा छौँ, रोगमा छौँ, बिमारमा छौँ, हो प्रभु, अभावमा छौँ, खाँचोमा छौँ प्रभु परमेश्वर। ती प्रत्येक ठाउँहरूमा प्रभु तपाईँ हामीलाई मद्दत गर्नुहुने परमेश्वर हुनुहुन्छ। उठ्नको निम्ति तपाईँले हामीलाई मद्दत गर्नुहुन्छ प्रभु। हामी तपाईँमा विश्वास गर्दछौँ प्रभु। देशको निम्ति प्रार्थना गरेका छौँ प्रभु परमेश्वर। यो देशले अब अस्तित्वमा आएको होस् प्रभु परमेश्वर। यो देशले पनि घुँडा टेकिकन तपाईँमा पश्चाताप गर्न सकेको होस्। जस्तै प्रभु बेर्शेबा र खोराजिन सहरले पश्चाताप नगरेको कारण प्रभु परमेश्वर त्यसले तपाईँको आगोले भस्म गरेको छ। यो देशले जानोस् कि प्रभु तपाईँमा पश्चाताप गर्नुपर्छ भनेर प्रभु। यो देश नेपाल देश नै अस्तित्वमा आएको होस्। यो नेपाल देश तपाईँको रगतले धोइदिनुहोस् प्रभु परमेश्वर। हो प्रभु परमेश्वर, देशको निम्ति पनि प्रभु हामी पश्चाताप गर्दछौँ प्रभु। तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। यो देशमा भएका हरेक मानिसहरूले तपाईँलाई चिन्नुपर्छ, तपाईँलाई विश्वास गर्नुपर्दछ, तपाईँको राज्य के हो भनेर जान्नुपर्दछ प्रभु। हाम्रो प्रार्थनाद्वारा प्रभु एक एकको हृदयमा तपाईँले काम गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरपट्टि हरेकले प्रभु हृदय फर्काएको होस्। प्रार्थना गर्दछौँ प्रभु। देशको उच्च ओहदा बसेर काम गर्ने व्यक्तिहरूदेखि लिएर प्रभु हरेक प्रभु मानिसहरूले चाहिँ प्रभु तपाईँको राज्य के हो, तपाईँ को हुनुहुन्छ भनेर जान्न सकेको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु येशू पवित्र परमेश्वर। एक एक प्रार्थनालाई प्रभु तपाईँले सुनिदिनु भएको छ प्रभु। फेरि पनि प्रभु आफ्नो परमेश्वर भयो हाम्रो हो प्रभु, बाँकी जीवन समय तपाईँको हातमा राख्दछु, हामीसँग तपाईँ हुनुहोस्। धन्यवाद चढाउँदै यो सबै अन्तर्विन्तीको प्रार्थना तपाईँको चरणमा राख्दै आशिष माग्छु तपाईँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा।